आफ्नै आधार क्षेत्र बीरगञ्जको नगवाबाट लखेटिए प्रदिप यादव। बीरगञ्जको नगवा दुई कारणले प्रसिद्ध छ। एक, त्यहाँका ऐतिहासिक पोखरी र अर्को पटक पटक भएको मधेस आन्दोलनमा त्यहाँका जनाले खेलेको अग्रणी भूमिकाका लागि। मधेस आन्दोलनकै लिगेसीबाट प्रदिप यादव नेताका रूपमा स्थापित भएका हुन्। मधेस आन्दोलनको रापतापका कारण मधेसवादी दलबाट चुनाव लड्दा यसअघि नेता प्रदिप यादवले नगवाबाट अप्रत्याशित मत पाउन सफल भएका थिए। नगवाकै मतको कारण उनी दुई पटक विजयी भएको अर्थ्याइयो र नगवालाई प्रदिप यादवको आधार क्षेत्र भनेर विश्लेषण गरिन्थ्यो। यादव 2074को प्रतिनिधि सभा निर्वाचनपछि एक पटक र 2074को निर्वाचनपछि दुई पटक मन्त्री भए। तर तीन पटक मन्त्री हुँदा पनि क्षेत्रको अपेक्षा अनुसार विकास र प्रतिबद्धता अनुसारको गतिविधि गर्न नसकेको गुनासो क्षेत्रमा पाइन्छ। आसन्न निर्वाचनको लागि उम्मेदवारी मनोनयन दर्ताकै एक दिन अगाडि मध्यरातमा नेकपा एमाले प्रवेश गरेपछि यादवको दल बदलु चरित्रबाट मधेसी भावना बोकेका मतदाता आहत भए। उता एमालेका पुराना कार्यकर्ताले पनि असहज माने। यसैबीच शनिबार बीरगञ्ज 6 नगवामा एमाले पार्टी प्रवेश कार्यक्रममा राखिएको थियो। सोही कार्यक्रममा जेनजी पुस्तामा स्थानीय युवाहरूले नेता प्रदिप यादव विरुद्ध नाराबाजीमा उत्रिए। केही काम नगर्ने झोले नेता मुर्दाबाद भन्दै युवाहरूले लखेटेपछि केही समयको लागि वातावरण तनावपूर्ण भएको थियो। मन्त्री यादव लगायत उनका समर्थकलाई सुरक्षा प्रदान गर्न स्थानीय प्रहरीलाई हम्मे हम्मे भएको थियो।